राम्रो थियो। म आउनु खोज्दैनौ त भाइ। र अहिले यहाँ ब्रान्डेड कण्ठको यो भएन, यति यति मात्रै हो बिबिसको नभए त्यो मन पर्यो।
ठिक छ।
बाबालाई भन, बाबा मलाई यो किनिदिनु मन पर्यो। Hello guys, welcome back to my YouTube channel.
मलाई नदेखाउनुहोस् है please, Privacy है।
It's me Purnima Magar.
म त कपिराइट के अरे यहाँ हालिदिन्छु।
Purnima Magar again with another video. अनि आजको भिडियोमा चाहिँ हामी, म, भाइ, बाबु अनि काले भाइ चाहिँ हामी बर्थडेको लागि उनीहरूको लुगा सपिङ गर्न जाँदैछौँ होइन।
रिपोर्ट हालिदिन्छु, रिपोर्ट, पुलिस रिपोर्ट।
अनि त्यसपछि बाबुको बर्थडे चाहिँ भोलि रहेको छ। अनि सो मैले चाहिँ भ्लग स्टार्ट गरेको। अब तपाईँहरूले लास्टसम्म भिडियो हेर्नु होला, यिनीहरूले के के किन्छ, कस्तो किन्छ, यिनीहरूको आउटफिट चेक हुन्छ। आज चाहिँ केटा मान्छेहरूले लुगा किन्ने बेलामा के कस्तो हरकतहरू देखाउँछ त, छोरी मान्छेलाई मात्रै भन्छ नि ए मन परेन सबै ट्राई गर्छ भनेर। Let's see आज यिनीहरूले पनि के गर्दो रहेछ। सो त्यसको लागि चाहिँ तपाईँहरूले भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो स्टे ट्युन गाइज।
मसँग पैसै छैन, मसँग पैसै छैन।
भाइ त अहिले योसँग जति पैसा कोहीसँग पनि छैन होला हाम्रो घरमा। रेडी, उसको मेहनतको फल उसले पाएको छ 4 दिनसम्म होल नाइट काम गरेर। सो let's see guys के हुन्छ।
मसँग छैन गरिब। अहिले किनिदिनु भनेर आएको हो, म त किनिदियो भने किनिदिएँ, नत्र त म त
आइसकेको छ, किन ढिलो आइस? हाँ त कस्तो ह्यान्डसम देखेको छस्?
म खाजा बनाउँदैछु नि त।
के खाजा बनाइस्?
चाउचाउ।
मैले भनेको त्यसरी बनाइस्?
होइन, भाइले बनाएको हो। मम्मीलाई सुप बनाइदिएको।
ए सो हामी चाहिँ हेरौँ यिनीहरूले के के किन्ने रहेछ। अब जाँदैछौँ हामी चाहिँ अहिले नारायणथानमा आइपुगिसकेको छौँ। नारायणथानमा छौँ हामीहरूले गाइजहरू। This is यो चाहिँ सेकेन्ड पसल हो होइन।
यो त किन
अगाडिको मान्छेहरूको तिनीहरूलाई मन परेन अरे।
यहाँ फुल भएर
सर्टहरू चाहिँ राम्रो लाग्यो मलाई।
ल यो यस्तो त छैन।
केटा मान्छेलाई पनि त्यत्तिकै टाइम लाग्छ लुगा किन्न जति केटीलाई लाग्छ।
ए ल
हामीलाई हेर्छ नि 10वटा पसल चार छ भनेर यिनीहरू। ए दुईवटा भइसक्यो।
किन नकिन्ने यस्तो?
सानो
त्यस्तो कलर किन त?
त्यो त सानो भयो नि त फेरि।
हेलो, यस्तो कलरको नकिन क्या भन्दैछु म, मैला देखिन्छ भन्दै। ओ यो नि राम्रै छ त,
फुल भएर उसलाई
लड्को जस्तो लाग्यो कि।
लड्कीको जस्तो। लड्का लड्की।
ठिक हुन्छ र? त्यो ठिक हुन्छ ल 3XL हो।
परे बेलुका चुपाडी।
हुन्छ। अब तेरो म त
नकिन क्या यस्तो कलर, मैला हुन्छ भन्छु झन् चाँडो। त्यो नि छोटो हुँदैन र तँलाई।
ल तैँले होइन, मलाई यसले किनिसकेको कुरा।
यो पसलमा नि पाएन यिनीहरूले। यहाँ हिँड, यहाँ उता यहाँ हेर्न छ क्या, नपताउने ठाउँमै हुन्छ भने।
ज्याकेटहरूमा पनि छ।
ट्र्याकहरू त त्यत्रो खापमा राखिरहेको देखेर किनिसकेको थियो मैले, हिँड भनेर हिँडेको र सालाहरू।
है, कस्तो हेर्दै हेरिसक्यो होइन, जुत्ताहरू त्यत्रो खोलिसक्यो भइसक्यो नि त। मलाई देख्दै गरेको दिनु क्या, मलाई त्यही यसो मन परिसकेको थियो।
छ्या ननि नकिन्थ्यो मैले, मसँग हिँडेपछि हेर कुन कति भन्छ त्यो नभएको नि तेरो 1600-1700 लिन्छ।
भन्नु होला न।
कुनै जमानाको त भ्लगर हो त, के भयो कन्ट्रोभर्सी सन्ट्रोभर्सी भयो क्या हो? भ्लगमा आउनु खोज्दैनौ त भाइ, झन् सेलिब्रेटी जस्तो फिल आइरहेको तिमीलाई। म भिडियो खिचिरहेको छु तिमीहरूको। कहिले हुने बिजनेस? तेरो बिजनेस कहिले हो? यहाँ किन क्या, यहाँ उयो अङ्कल हो, यहाँ छ क्या ट्र्याकहरू। सो यो चाहिँ one of the third plus के अरे, यहाँ राम्रो हुँदैन
ओभर महँगो भन्छ क्या।
भन्दैन। ऊ तिनीहरू किन्न, यो तिनवटा पसल है त गाइजहरू। यहाँ चाहिँ अप्सनहरू धेरै रहेछ। अङ्कल इकुरकोला ट्र्याक त नाकी त। यहाँ पनि हेर। यो पनि राम्रो रहेछ, राम्रो छ त यो बक्सवाला हो।
पछाडि पकेट हेर्नु कस्तो मलाई मन पराएको पनि यसले यहाँ हिँड्दै यहाँ
चारवटा पसल।
होस् भनेर क्या।
अङ्कल ट्र्याक देखाइदिनु ल।
ट्र्याक
यहाँ बिट्टो एम्बो ल 8:50मा काले भाइले एउटा किन्यो, बल्ल बल्ल 3-4वटा पसलपछि एउटा टी सर्ट।
अन्त के हो दिएको दिइसके।
दिदीको दिइसक्यो, भेनाको बाँकी छ, भेनालाई अलिक पछि दिने।
अनि त्यो चाहिँ भेनाको दिदी हुन्छ।
छैन, बहिनीलाई दिएको, बहिनीले यो पनि गएको म त।
अनि दिदीलाई कसरी दिन्छ? बहिनीले छैन।
ल आयो एउटा टी सर्ट। अब भाइको सेतो सर्ट लगाउनु।
150 रुपियाँ त भनिसक्यो, यो टी-सर्ट त्यति हुन्छ, 1000 रुपियाँ बेचेको टी-सर्टहरू हो। विश्वास गर्ने कि आइरहने मान्छे तपाईँहरूको म।
गाइजहरू फाइनली टी सर्ट चाहिँ किन्यो है काले भाइले। यो पाँचवा पसल।
नमस्कार गरेको।
नमस्ते गरिदियो तिमी पनि सरलाई। उसको चकचक फेरि यहाँ सुरु हुँदैछ। हामी चाहिँ गाइजहरू अहिले यहाँ ब्रान्डेड कण्ठको यो छिमेकी चुलो भयो, ठ्याक्क अपोजिटमा चाहिँ यहाँनिर फेमस पोखराको थिचेको आलु पाउँछ अरे। सो हामी चाहिँ यहाँ खान आएको छौँ। यिनीहरू दुईजना हन्तकालीहरूलाई चाहिँ बर्गरै चाहिने रे। अनि छोराको चटकी।
हन्तकाली भन्नु चाहिँ महा हन्तकाली भन्न, हन्तकाली भनेर हाम्रो बेजा नगर देखाएर महा हन्तकालीलाई
ओए म्या मुर्छारिस महा अन्तकाली अन्तकाली महा अन्तकाली।
हन्तकाली भनेर यसलाई बेजा नगर, महा पनि थप।
सो गाइस थिचेको आलु पोखराको फेमस। बिस्तारै खा न, बिस्तारै खा, कसैले खाइदिँदैन क्या अरू।
यो अलिक धेरै हालिदिनु ल।
50 रुपियाँ गोटा बनाइदिनु होइन, 50 रुपियाँ गोटा बनाइदिनु, तर नरिवल चाहिँ 20 रुपियाँको ज्यादा हालिदिनु हुन्छ नि।
ल ल, हुन्छ हुन्छ।
पान लभर we all.
सामान अलिक ज्यादा ज्यादा हाल्नु।
यो दाइको त छोरा भइसकेको
भान्जा हो मेरो अनि।
यता हेर्नु।
ल ठिक छ।
भएन। यति यति मात्रै हो बिबिसको नरिवल।
पुगेन नरिवल।
अँ भने त्यत्रो 50 रुपियाँ दिइरहेको छौँ, अनि 30 रुपियाँको 20 रुपियाँको नरिवल त यहाँ अलिक पुगेन हो।
ल ल हो ल ठिक छ, ल ल तपाईँलाई पनि घाटा हुन्छ, ल भयो।
अँ ल भयो भयो ल। We all are paan lover.
सुपारी हाल्ने कि नहाल्ने?
हो एउटा एउटा मात्रै हालिदिन्छु सुपारी। हो सानो ल भयो।
छोरा पनि खाने हो। यहाँ पनि नेवारी नेवारी उयो बन्दैछ रेस्टुरेन्ट गाइजहरू। के भन त कस्तो राम्रो देखेको यार, त्यो घाम ठ्याक्क मुखमा परेर।
म त बच्चैदेखि तपाईँ त राम्रो हुन्छ, हामी बच्चैदेखि
अनि मान्छे राम्रो हो नि।
खान
तपाईँको माथा फुटाउने बेला भइसक्यो मेरो यो।
खान भने ल अब तेरो पालो।
कसले दिएछ यसलाई फोन?
पान खाइले बु।
बहिनीकोमा जाउँ न।
पान खानु।
त्यो बनाउनु ल्याइदिन्छ पान।
के
गाइज मैले चाहिँ मम्मीलाई थिचेको आलु लिएर गएँ। थिचेको आलु चाहिँ एकदम राम्रो थियो। अरे हजुर थिचेको आलु चाहिँ बहुत राम्रो थियो। नौ पसल भ्रमण। निलिस त्यो पान सबै
मेरो धुनु देऊ न, त्यो खरानी देऊ न।
इलामा लौदेऊ। सो गाइज हामी चाहिँ फर्स्टमा जुन पसल आएको थियौँ त्यही आएको थियौँ होइन।
ब्ल्याक कलर है
ब्ल्याक नली अँ जिन्स राम्रो हुन्छ क्या,
जस्तो
यस्तो भएको छ,
जिन्स
यो एउटा मात्रै हो, यो बिग्रेको हो चाहिँ नि,
यस्तो भएको छ, त्यस्तो होला अब
कि डिजाइनै त्यस्तो होला नि।
त्यस्तो भएको छ।
जिन्स पनि राख्नुपर्छ क्या एक दुईवटा।
एउटा मात्रै यस्तो
एउटा मात्रै यसमा यो कलर साइज
ब्ल्याक त नाइ खुइलेको जस्तो देख्यो।
यो।
बाहिर।
लाइक त्यो मन पर्यो बाबालाई भन, बाबा मलाई यो किनिदिनु मन पर्यो भन। प्राइस हेर्दैछ। गाइज हामीले चाहिँ सपिङ गरिसक्यौँ। भाइले चाहिँ त्यो फर्स्टको पसलबाटै मन पराएर किन्यो होइन। अनि यो किन्यौँ, यो चाहिँ चप्पल हो। अनि अहिले चाहिँ अब हामी बाबुको बर्थडे गर्ने ठाउँमा जाँदैछौँ। त्यहाँनिर चाहिँ मान्छेहरू हल्का बढ्ने हुनुभयो, सो त्यसको लागि चाहिँ इन्फर्म गर्नको लागि हामी जाँदैछौँ गाइजहरू।
प्लिज होइन, हामीले चाहिँ सबै कुराहरू सकाइसक्यौँ, मतलब अब सब कुरा फिक्स भयो। अब सिर्फ भोलि पार्टी स्टार्ट हुन मात्रै बाँकी छ। अनि मैले मेरो नेल्स पनि गरेर आएँ आज बिहानै, अनि भाइहरूले सपिङ पनि गर्यो। अनि ड्रेस चाहिँ के किन्यो म तपाईँहरूलाई त्यो देखाउँदिनँ, किनभने यिनीहरूले रिसाउँछ। सो एकैचोटि तपाईँहरूले बर्थडेको भ्लगमा हेर्नु होला कस्तो खालको ड्रेसहरू किन्यो भनेर। अनि यही हो, अब भोलिको भ्लगमा भेटौँला गाइजहरू। So stay tuned, thank you so much for watching guys, see you next video, bye bye.